जाँदाखेरि रेफर लिएर जानुपर्ने हुन्छ। आज चाहिँ टाइममा जाँदैछु क्या म। म छिटो आइपुगेछु, त्यही भएर सकिँदैन टाइम। ओ my goodness, मेरो काम आज पनि भएन। मेरो काम 1 बजिसक्यो अरे, 1 बजिसक्यो अरे साथी।
Hello hello, welcome welcome back to my channel साथीहरू। आयो बजेर सन्चै हुन्छ अरे। म नि एकदमै सन्चै सुबिस्तै आरामै छु चाहिँ म भन्दिनँ, किनभने मेरो आँखा एकदमै धेरै दुखिरहेको छ। एकदमै एकदमै यति धेरै दुखेको छ, मेरो 20-25 दिन भइसकिसक्यो होला लगभग है। यति धेरै बिजाइरहेछ नि त। अनि म आँखा चेक गराउन जान्छु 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 भन्दा भन्दा मेरो चाहिँ यहाँ टाउको नसा फुलेर चाहिँ त्यहाँ गाँठो पऱ्यो क्या। अनि त्यो गाँठो परेको कारणले चाहिँ होइन आँखा चाहिँ अलिक पछाडि चेक गर्दै गरौँला, अहिले चाहिँ ब्रेनको चाहिँ चेक गर्नु पर्ला भनेर चाहिँ मैले चाहिँ ब्रेन चेक गर्नेतिर चाहिँ लागेँ है। अनि त्यही भएर चाहिँ आँखा मैले चेक गराउनै भ्याएन। अनि हिजो पनि गएको थिएँ। हिजो जाँदाखेरि अब साउन 1 गतेदेखि चाहिँ स्वास्थ्य बिमाको चाहिँ धेरै कुराहरू चेन्ज भएको रहेछ नि त, मलाई केही नै थाहा थिएन। पहिला त मेची हस्पिटलमा आँखाको छ नि, जो जुन बिर्ता बजारमा भएको हस्पिटलमा चाहिँ बिमा कार्ड लिएर जाँदाखेरि सो त आफै हुन्थ्यो क्या, केही रेफर सेफर चाहिँदैन थियो। तर अहिले चाहिँ त्यहाँनिर रेफर ल्याउनु पर्ने रहेछ। अनि रेफर लिन जाँदा ओर्दाखेरि नगर अस्पतालबाट लिएर आउनु पर्दो रहेछ। त्यहाँनिर लिन जाँदाखेरि सम्ममा चाहिँ टोकनको टाइम सकिसकेको थियो क्या, किनभने ढिलो भयो नि त। त्यहाँदेखि हिँड्दै हिँड्दै गएर नगर अस्पतालमा जाँदा ओर्दा पुग्दा त्यसै पनि ढिलो भइसकेको थियो, किनभने मन्दिरबाट म छिटो गएको पनि थिइनँ। मन्दिरबाट आएर अनि त्यहाँदेखि नगर के पो मेचीमा गएर अनि त्यसपछि नगर अस्पताल जाँदा 1 कटिसकेको थियो क्या, त्यहाँनिर 1 बजिसकेको थियो, 1 बजीसम्म टोकन रहेछ। अनि त्यही भएर चाहिँ मैले पाएन र म घर फर्केँ नि त। अनि आज चाहिँ एकदमै धेरै छिटो गएर जानुपर्ने हुन्छ, किनभने त्यहाँनिर म जति छिटो पुग्छु त्यति छिटो सिफारिस पाउँछु, सिफारिस पाएपछि अझ छिटो मेची आँखा अस्पतालमा जान पाउँछु नि त। अनि त्यहाँ पुगिसकेपछि मेरो यो बिजाउने कहिले निको हुन्छ, यो निकालेर फुत्त निकालेर फुत्त यो बिजाउने चाहिँ निकालेर राख्न पाए कस्तो हुन्थ्यो जस्तो भयो, त्यस्तो साह्रो परेछ क्या मलाई। मेरो चाहिँ एकदमै यो टाउको नसाहरू एकदम धेरै फुल्ने अनि त्यहीँनिर यत्रो गाँठा उइदिने भइरहेको छ नि त। डक्टरले एकचोटि आँखा पनि चेक गराउनुपर्छ, ब्रेनहरू त लु चेक गरौँला, आँखाले पनि यस्तो प्रब्लम ल्याउन सक्छ, आँखा पनि चेक गराउनुपर्छ है त भन्नुभएको थियो। अनि सो आँखा चाहिँ एकदमै चेक गराउनै नै पर्ने भएको छ, किनभने यति धेरै बिजाइरहेको छ। बिजाएको कारणले म सुत्न पनि पाएको छैन, गरेर बस्नुपर्छ रातभरि। गरेर बसेपछि त्यसै नसुतेपछि मातेको मान्छे जत्तिकै धुङधुङ्गी लागेर कस्तो धेरै हुन्छ। अनि त्यही भएको कारणले पनि त्यस्तो भएको हो कि जस्तो मलाई लागिरहेछ। अनि सो आज चाहिँ अब चेकअप चाहिँ गराउन जाने, एनी how जाने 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 होइन। अनि देख्न सक्नुहुन्छ साथीहरू, यहाँनिर मैले कानमा फुली लगाएको थिएँ नि त, यो दुइटै यहाँनिर जुन यो भागमा मैले फुली लगाएको थिएँ यहाँनिर। अनि अहिले चाहिँ फुली लगाएको छैन, किन भन्नुहुन्छ यहाँ सिक्री थियो, यहाँ पनि छैन लगाएको। किन भन्नुहुन्छ भने एमआरआई गर्ने बेलामा चाहिँ यस्तो केही कुरा लाउनु हुँदैन अरे नि त। अनि मेरो चाहिँ 15 गते, भदौ 15 गते चाहिँ एमआरआई छ नि त। अनि अगाडि चाहिँ मलाई थाहा थिएन एमआरआई गर्नुपर्छ डक्टरले भन्ने बित्तिकै मैले चाहिँ सबै थोक निकालेर अब चुरा सुरा लगाएको थिएँ, डोरो सोरो लगाएको थिएँ, सबै निकालेर राखिदिएको क्या। अब एमआरआई गर्दाखेरि होइन कहाँ के हुन्छ भरे भनेर चाहिँ निकालेर राखिदिइहालेको थिएँ। तर यस्तो हुँदो रहेछ बिमाको चाहिँ यति धेरै पालोमा बस्नु पर्दो रहेछ, यति धेरै एमआरआई गर्ने मान्छेहरू हुनुहुँदो रहेछ कि पालोमा बस्नु पर्दो रहेछ। मैले 25 गतेको दिन चाहिँ म बिएनसी हस्पिटलमा गएर मैले डक्टर देखाएर एमआरआईको लागि मैले बिल काटेको होइन। तर अब त्यसको पालो चाहिँ भदौ 15 गते भनेपछि त उस्तै साह्रो मान्छे हो भने त नि त्यो मान्छे मरिसक्ने रहेछ, साँच्चै भनेको मरिसक्ने रहेछ क्या त्यो मान्छे चाहिँ। स्वास्थ्य बिमाले सजिलो चाहिँ लास्टै सजिलो हुने क्या, किनभने मेरो एमआरआई भन्नुहुन्छ भने चाहिँ एमआरआई चाहिँ त्यो 15,000 खोइ कति कति भन्दै हुनुहुन्थ्यो क्या। म एकचोटि एकदम धेरै साह्रो पऱ्यो नि त। अनि होइन अब उहाँनिर रेफर लिएर आउँदा ओर्दा ढिलो हुन्छ के हुन्छ साह्रो पर्छ होइन, 1-2 रुपियाँ बरु खर्च होस् म त्यो देखाउँछु भनेर मैले सोचेँ नि त। अनि मेरो ब्लड टेस्टहरू लेखिदिनु भएको थियो, अनि एमआरआई पनि लेखिदिनु भएको थियो, ब्रेनको एमआरआई भनेर लेखिदिनु भएको थियो। अनि ठिकै छ नि त म गर्छु भनेर मैले चाहिँ ठिकै छ अलिअलि कति पर्छ म पैसाले नि गर्छु, अब बिमा उहाँ रेफर लिन जाँदा ओर्दा के होला के होला होइन, झन् झन् साह्रो पर्ला, अहिले अब थोरै पैसामा हुने कुरो भोलि पर्सि झन् धेरै लाग्ला अनि भनेर चाहिँ मैले चाहिँ 1-2 रुपियाँ पैसा खर्च गर्छु भनेर मैले चाहिँ ल नि त अब यही पैसैबाट गर्छु भनेर मैले सोचेँ है। अनि भरे मैले काउन्टरमा गएर यो यिनीहरूको कति हो भन्दै भनेको तपाईँको एमआरआईको 15,000 खै कति, यो टेस्ट यताउति यताउति गरेर तपाईँको लगभग लगभग यताउति गरेर 20,000 जतिको टेस्ट छ भन्नुभयो कि। म त भएको क्या 20,000को टेस्ट, ओ my God 20,000। मैले साँच्चै भनेको मेरो ब्यागमा लगभग मैले यताउति गर्दाखेरि गर्नु हो भने मेरोमा 3,000 4,000 रुपियाँ थियो होला, तर त्यो त्यत्रो 20,000 कहाँदेखि ल्याउने र होइन, त्यस्तो 20,000 रुपियाँ।
यो चाहिँ म यहाँ राख्छु अनि गर्छु। 20,000 रुपियाँ मैले कहाँदेखि ल्याउने त्यत्रो होइन? 20,000 भनेको त हामी जस्तो मान्छेको लागि त एकचोटि सोच्नुपर्ने कुरो हो क्या, सोच्नु नै पर्ने कुरा हो। अब 20,000 भन्ने हुन्छ नि त होइन, त्यो जुटाउन हामीलाई धेरै नै मुस्किल पर्छ। अनि त्यही भएर अनि मैले चाहिँ अब भद्रपुरमा गएर अनि रेफर ल्याएँ है, रेफर लिएर आएर बिएनसीमा देखाएँ। त्यति भइसकेपछि मैले लगभग त्यहाँनिर सबै टेस्ट सेस्ट गरेर ओरेर लगभग कति तिरेँ, 2000-2500 समथिङ त्यस्तै त्यस्तै भित्रै तिरेँ क्या मैले। त्यस्तो धेरै लागेन क्या स्वास्थ्य बिमाले गरेर। त्यति भित्रमा मेरो काम कुरो सल्ट्यो भनेपछि त यदि यो स्वास्थ्य बिमाको अलिकति चाहिँ झन्झट चाहिँ झन्झट हुन्छ, आफ्नो सिफारिसहरू लानुपर्ने ओर्ने छ भने चाहिँ त्यो चाहिँ अलिकति विचार गर्नुपर्ने हुन्छ। आफ्नो केन्द्र कहाँ हुन्छ के हुन्छ त्यो फर्स्ट बिन्दु त्यो के बिन्दु भनेर त्यो चाहिँ अलिकति त्यो झन्झटिलो चाहिँ हुन्छ कि। र झन्झटिलो भए पनि एकदमै धेरै होइन, हामी जस्तो मान्छेलाई चाहिँ स्वास्थ्य बिमाले चाहिँ एकदमै राम्रो गर्नेवाला छ। हजुरहरूको पनि स्वास्थ्य बिमा चाहिँ गर्नुभएको छैन भने 3500को स्वास्थ्य बिमा चाहिँ एकदमै नै म रेकमेन्डै गर्छु क्या गर्नु भनेर। मेरै पनि मलाई कति अहिले 20-25 हजार रुपियाँ निकाल्नु पर्दा कति साह्रो पर्थ्यो होला, तर लगभग लगभग 2-3 हजारमा काम कुरो बनिन्छ क्या। त्यही भएर भरिपरि आइमा पनि एकदमै स्वास्थ्य बिमाले चाहिँ एकदमै राम्रो गर्छ। पछि फाइनल्ली म हस्पिटल जानको लागि रेडी भएँ। अनि टक्क झोला झन्डा पनि देख्न सक्नुहुन्छ। यो झोला चाहिँ मेरो राष्ट्रिय झोला हो। मैले कलेज जाँदा पनि बोक्छु, हस्पिटल जाँदा पनि बोक्छु, बजार जाँदा पनि बोक्छु, जतिखेर एनी टाइम म कतै हिँड्यो भने बोकी जान्छु क्या। कति सजिलो लाग्छ क्या यो ब्याग बोक्न चाहिँ। पहिला पहिला म कति धेरै पैसा हराउँथेँ नि त, अनि कति धेरै पैसा हराउँथेँ। अहिले ब्याग भइकन मैले पैसा पनि हराउँदिनँ क्या, मेरो पैसा कसैले भेटाउनुहुन्न। त्यही भएर अहिले म पैसै हराउँदिनँ त्यति साह्रो। हराउनु त हराइरहन्छु, मेरो हात चाहिँ एकदमै हराउने खालको छ। त्यही पनि अहिले चाहिँ यो ब्याग बोकिसकेपछि चाहिँ खासै हराउँदैन क्या, सामान यहीँ हुन्छ, नभए त एउटा सामान चाहिँ बोकेर हिँड्ने हो, फेरि सबै आफ्नो इस्टिमेट सबै थोक गरेर हिँड्ने हो। तर ठाउँमा अलिकति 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 छोड्दै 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 जाने मान्छे। एकचोटि तपाईँहरूलाई थाहा छ साथी के भयो भने नि, मलाई चाहिँ डक्टरले पानी धेरै खानु है, पानी धेरै खानु, एकदमै पानी धेरै खानु तिमीले भन्नुभएको थियो नि त। अनि बोतलहरू बोकेर हिँड्नु, त्यति भएपछि जहाँ पानी भेट्छौ त्यहाँनिर भरेर खाँदा हुन्छ भन्नुभएको थियो डक्टरले मलाई। अनि ल भनेर हस्पिटल जाँदाखेरि पानीको बोतल बोकेर गएको त कस्तो राम्रो, मैले 100 रुपियाँमा किनेको थिएँ कि त्यो बोतल, कस्तो राम्रो थियो। अनि 100 रुपियाँमा किनेको थियो, भरे हस्पिटल जाँदा बोकेर गएको, हस्पिटल नै छोडेर आएछु क्या। भरे घर आएपछि ला त्यहाँ छोडेको थियो, साँच्चै बिर्सेछु भन्ने भएको थियो क्या। त्यस्तो हुन्छ साथी। अझै म रेडी भएँ होइन, अब यो टक्क अङ्कलले उहाँ अटो सफा गर्दै हुनुहुन्छ, अनि टक्क लाएर अटोमा जाने साथीहरू।
यहाँदेखि टक्क बिर्ता बजार गएर नगर अस्पताल गएर त्यहाँदेखि रेफर लिएर जानुपर्ने हुन्छ। आज चाहिँ टाइममा जाँदैछु क्या म।
फेरि पनि म आइपुगेँ नगर अस्पताल। आज म 10:30मै आएको छु नि त, त्यही भएर आज टोकनको पालो सकिँदैन, नभए हिजो चाहिँ म 1 बजीतिर आएको थिएँ नि त, त्यही भएको कारणले टोकनको टाइम सकिएर म फर्किनु परेको थियो। सो आज चाहिँ अब यहाँदेखि रेफर लिएर जानुपर्ने हुन्छ। भिड त मुन्ना, भिड त मुन्ना कति धेरै छ त, यहाँदेखि लाइन बसेर जानु। ओ my goodness, आज चाहिँ म छिटो आइपुगेछु, त्यही भएर सकिँदैन टाइम। राम राम 306। ओ my God, कति पुग्यो हौ यहाँ पालो? 300। राम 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 भिड। कहिले आउला पालो? यस्तो धेरै भिड, यस्तो धेरै भिड, यस्तो धेरै भिड है। त्यहाँनिर भर्खर 96 आउँदै थियो होला, तर मेरो टोकन नम्बर चाहिँ 291 छ। अनि यति धेरै भिड, आमामामा। हिजो त्यसै होइन, हिजो त बरु अलिक धेरै भिड थिएन, मेरो टोकनको टाइम सकिएको थियो। आज अब मेरो टोकनको टाइम छ, तर भिड यति धेरै भिड छ। ओ my God, त्यहाँनिर त त्यत्रो धेरै भिड, बस्ने ठाउँ नभएर खुट्टा दुखिरहेछ है। अन्त म त यहाँ माथि नगर अस्पतालको ट्याक्कै यहाँ छतमाथि आएको क्या, यस्तो घुटन भयो क्या मलाई एकदमै, आँखा बिझाएर त्यत्तिकै पनि साह्रो परिरह, त्यहीमाथि त्यो भिडमा बसेर घुटन भयो। अब फेरि एकछिनमा गइहाल्छु, फेरि अस्तिको जस्तै हुन्छ, फेरि यता माथि आएर रुङ्दै रुङ्दै बस्छु कि लास्टमा उहाँनिर टाइम कटिदिन्छ, अनि फेरि अनि टाइम कटेपछि फेरि त्यहाँ लिनै मान्नुहुन्न क्या। अनि फेरि गाह्रो छ हौ साथी, गाह्रो छ, बिमारी हुनु पनि गाह्रो भयो, बिमाबाट त उपचार गराउनु पनि मुस्किल छ साथी, यस्तै छ, के गर्ने अब, पैसा भए त ड्याङ ड्याङै होइन, इमर्जेन्सीमा बसेर चाहिँ दबाई गर्दा हुन्थ्यो, अब छैन साथी पैसा, त्यही भएर बिमाबाट जाँदा प्रोसेसिङ अलिकति लामो हुन्छ साथी। त्यही पनि एकजना एकजना साथी भइदिए त ए लु त लाइनमा बस्दै गर, म यता बस्दै गर्छु भन्दा हुन्थ्यो, आफैतिर यता पनि आफै बस्नुपर्छ, उता पनि आफै बस्नु, गाह्रो छ साथी, यस्तै छ, गाह्रो छ।
बल्ल पालो आयो, अब डक्टर यहाँ देखाउनु पर्ने हुन्छ। बल्ल पालो आयो फाइनल्ली। अब रेफर दिनुहुन्छ अनि त्यसपछि सिधै आँखा अस्पताल जाने हो। अब चाहिँ टक्क लाएर मैले रेफर लिएर आइसकेँ साथी। नगर अस्पतालमा यति धेरै भिड थियो, यति धेरै भिड थियो, यति धेरै भिड थियो। बल्ल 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 पालो आयो। अनि अहिले चाहिँ नगर अस्पतालबाट रेफर लिएर आएँ नि त। लिएर अब मेची आँखा अस्पतालमा जान्छु। त्यहाँनिर पनि अब ठिक टोकनको टाइम हुन्छ नि त एउटा, त्यो टोकनको टाइमभन्दा कटिसकेपछि चाहिँ फेरि त्यहाँनिर फेरि हाम्रो उयो दर्ता गरिदिनु हुन्न। सो त्यही भएर हतार हतार छिटो छिटो हिँड्नुपर्ने हुन्छ साथी। धन्नले मैले छाता ल्याएको थिएन, अब त्यस्तो धेरै गर्मी थियो नि, ओ my goodness, केही थाहा नै नहुने कि त्यस्तो हुन्छ क्या। सो अहिले चाहिँ म जाँदैछु। त्यस बाटो चाहिँ यहाँको यस्तो राम्रो छ, यस्तो राम्रो छ। नगर अस्पतालको यताभित्रको बाटो चाहिँ दामी छ। सो अब चाहिँ 1 1 11 1 1 11 11 नम्बर गाडीमा हिँड्नुपर्ने हुन्छ साथी। काम कुरो यस्तै। मेची आँखा अस्पताल टक्क आइपुग्यो होइन, तर मलाई यहाँ आएपछि थाहा भयो 1 बजी नै बन्द हुन्छ। सो अब जानुपर्ने हुन्छ साथी। ओ my goodness, मेरो काम आज पनि भएन, मेरो काम आज पनि भएन। अब फेरि जानुपर्ने भयो। आमामा, कति धेरै कुद्नु परेको हो र।
रन्दाले कपिराइट लाउँदैन नि त।
रन्दाले कपिराइट लाउँदैन कि, तर मैले भिडियो बनाएँ भने चाहिँ जहिले कहाँ गरिरहन्छ साथी। अनि नगर अस्पतालदेखि मेची आँखा अस्पताल, अनि हिजो गएँ नगर अस्पताल, 1 बजी पुगेँ, एक कटेपछि पुगेँ। त्यहाँनिर पनि मेरो काम कुरो बनिएन। अनि आज रेफर सेफर लिएर म त्यसै भन्छु, मैले भिडियो बनाउन सुरु गरेदेखि यो कराइहाल्छ क्वाँ क्वाँ गर्दै। अनि त्यस पछाडि फेरि त्यो लिएर गएँ नि त। अनि मेची आँखा अस्पतालमा लिएर गएको त टक्क 1 बजिसक्यो अरे, 1 बजिसक्यो अरे साथी, 1 बजिसक्यो अरे। अनि त्यसपछि ढापढुप्प दैलो सैलो सबै लगाइसकेका थिएँ। अनि त्यसपछि 2 बजे पछाडि पनि हुन्छ भन्दै भने कि, अनि ए 2 बजे पछाडि हुन्छ भने किन नबस्ने, म 1 घन्टा त त्यसो बसेर आँखा चाहिँ चेक गरेर आउनु पऱ्यो भनेर मैले सोचेको थिएँ। तर के भयो भने 2 बजे पछाडि चाहिँ पैसो लाग्छ अरे साथी। पैसो कहाँ पैसो छ त नि त्यति धेरै। त्यस्तो पैसा थियो भने त अनि किन रेफर लिइरहने, किन हस्पिटल सस्पिटल गइरहने, डाइरेक्ट पैसा बोकेर आँखा शिविर गइहालिन्थ्यो नि। त्यही भएर त साथी। अनि रेफर सेफर यत्रो दुःख गरेर लाइन लागेर नगर अस्पतालमा कति धेरै भिड हुन्छ त्यहाँनिर, त्यस्तो भिडमा पनि होइन गएर चाहिँ रेफर लिएर आएको मान्छे, अनि रेफर ल्याइसकेपछि चाहिँ कसरी पैसामा देखाउने, पैसा त भए पो देखाउनु त। अनि त्यही भएर चाहिँ म चाहिँ अब होइन यस्तो भयो भने चाहिँ लु हुँदैन भनेर चाहिँ म चाहिँ अब भोलि फेरि जानेवाला छु। मेरो आँखा यति बिजाएको छ, एउटा मान्छेलाई मैले 3टा देख्न थालिसकेँ, एउटा मान्छेलाई मैले 3टा देख्न थालिसकेँ, तर पनि मेरो दबाई उपचार हुन्छ जस्तो छैन। स्वास्थ्य बिमाले मलाई डुबाउन आँट्यो साथी। अब चाहिँ फेरि भोलि जानुपर्ने हुन्छ। अहिले चाहिँ म टक्कै आन्टीको दोकानमा आएको छु साथी। अनि दोकानमा आइसकेपछि यत्तिको मोमो नखाने भन्ने त कुरो हुँदैन नि त होइन। अनि त्यही भएर चट्ट लाएर चाहिँ अचारमा चोबेर चाहिँ फर्स्ट बाइट खाएँ। ल सोध्नु पऱ्यो नि त मेरो साथीहरूलाई।
हातैले खाइन् हेर चम्ची हुँदा हुँदै रहेछ काँटा।
ए काँटा त मैले स्टाइल पार्न मात्र बोकेको हो। मैले खाने भनेको चाहिँ हातले नै, मलाई हातले खाएको छु एकदमै धेरै मिठो लाग्छ। खान्छु, नखाने होइन। मैले
हातको अलिअलि मैला सैला पनि परेपछि मिठो हुन्छ।
हात धोएर आएको कि धोएर आएको त्यो पाइँदै भन्नुहुन्छ। मैले भ्लग गर्न थालेपछि नि यहाँनिर यतापट्टि बाहिरपट्टि आवाज कराइहाल्छ, ढुवा ढुवा गरिहाल्छ। म त्यसै भन्दिनँ नि, कराइहाल्छ क्या, ऊ थाहा पाउँछ होला क्या मैले भिडियो स्टार्ट गरेँ भन्ने बित्तिकै उसको ढुवाढुवा सुरु भइहाल्छ। सो साथीहरू दोकानमा आइसकेपछि यो चाहिँ मैले नक्कल पारेको है, यो काँटाले चाहिँ मैले नक्कल पारेर मात्र खान्छु। बाहिरतिर खानु पऱ्यो भने फेरि काँटाले खान्छु, तर खासमा घरमा खानु पऱ्यो, यहाँ दोकानमा खाएँ हाम्रो दोकानमा भने चाहिँ यस्तो दिने हो साथीहरू, यस्तो यति चाहिँ हुनपर्ने हुन्छ कि। अनि आज चाहिँ एकदमै धेरै दुःख पाएँ होइन, हजुरहरूले मेरो पुरै भिडियो हेर्नुभयो भने थाहा पाइहाल्नु भयो होला होइन। आजको मेरो भिडियो के कस्तो लाग्यो सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सिनु होला। Thank you for watching. यसमा चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला है त, नयाँ हुनुहुन्छ भने। Bye bye.